अब साउनको भने त झन् धेरै ठुलो महत्त्व हुन्छ शिव भगवानको, एकदमै ठुलो महिना यो साउन महिना हुन्छ। अन्त यसपालि चाहिँ असारदेखि नै अगाडिदेखि नै व्रत बसिरहेको छ हामीले। अनि तर यो व्रतमा चाहिँ एकदमै हामीलाई कस्तो लाग्छ भने व्रत बस्दाखेरि एकदमै भगवानको कृपा आशीर्वाद, परिवारमा सुख शान्ति होइन, केही अब राम्रो हुन्छ भनेर भगवानको लागि हामी व्रत बस्छौँ।
शिवको पूजा गर्ने, सबैलाई सुख शान्ति होस् भन्ने होइन त, अनि त्यही भएर मन व्रत बस्ने, दर्शन गर्न आउने, मन्दिर जाने, पशुपति बार बार्यो भने तिल जोगिन्छ भन्छन् होइन, र धर्म गर्यो भने एउटा केही फल त हुन्छ भनेर व्रत बसेको।
हामीले चाहिँ पहिलादेखि चलिआएको आमा बुवा हजुरआमाहरूले गरिआएको चलन अनुसार हामीले यस्तै अनि श्रद्धाको लागि आस्था।
त्यही साउनको महिनामा शिवजीलाई मा पार्वतीलाई राम्ररी पूजा गर्ने, व्रत बस्ने आस्था हो। भित्रदेखि आफूलाई के मनमा आउँछ कि वास्तवमा राम्रै हो सबै चिज गरेको, पूजाआजा भन्ने चिजहरू नराम्रो हो, त्यो पनि साउनमा अझै बढी महिमा छ यसको।
हिन्दू नारीहरूको लागि त शिव भगवान भनेको त अब सबैभन्दा ठुलो भगवान नै मानिन्छ होइन। अनि यसको व्रत बस्नुको उद्देश्य पनि हामीले आफ्नो श्रीमानको दीर्घायु होस् भनेर पनि बसिन्छ होइन। अब हामी हिन्दूहरूमा चाहिँ अब एकदम धेरै ठुलो अब सत्य देवीको पतन भएको ठाउँ शिव पशुपतिनाथ होइन।
हजुरबा हजुरआमाको पालादेखि नै चल्दै आएको चलन हो, त्यसैलाई अनुसरण गर्दै हामी पनि आफू र आफ्नो परिवारको सुख शान्ति समृद्धि रोग हराओस् भनेर चाहिँ हामी होइन व्रत बसेको।